प्रपर्टी जम्मा गर्छौँ, जस्तै जग्गा भयो अथवा यसको लागि भोलिको दिनमा चाहिँ चल अचल सम्पत्ति चाहिँ स्वतः रूपमा कम्पनीको नाममा नै जानेछ, सोलु कम्युनिटी हस्पिटलको नाममा नै जानेछ। अनि यो कुरामा म एउटा सानो प्रश्न पनि जोड्न चाहन्छु। कतिपय व्यक्तिहरूको मनमा चाहिँ कम्पनीमा दर्ता गरेको कुरा चाहिँ प्रोफिट वितरण नगर्ने कसरी हुन्छ भन्ने खालको प्रश्न पनि उब्जिन सक्छ। कम्पनी दर्ता गर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ प्रोफिट वितरण गर्ने अर्गनाइजेसन हुन्छ, प्रोफिट अर्गनाइजेसन, अर्को चाहिँ not profit organisation भनिन्छ। प्रोफिट अर्गनाइजेसन भन्नाले स्वास्थ्यको हिसाब गर्दाखेरि प्राइभेट पोलिक्लिनिक, क्लिनिक, अस्पताल, फार्मेसी सबै प्रोफिट अर्गनाइजेसन भयो, जसमा चाहिँ कुनै व्यक्तिको सर्टेन अमाउन्ट चाहिँ सेयर लगानी हुन्छ र जसबाट निस्केको मुनाफा अथवा लाभांश चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ वितरण हुन्छ। जसको उदाहरणको रूपमा हाम्रो सोलु हेल्थ केयर सेन्टर छ, जुन अहिले हामी प्रोफिट अर्गनाइजेसनमा काम गरिरहेको छौँ। तर सोलु कम्युनिटी हस्पिटल चाहिँ नन प्रोफिट अर्गनाइजेसन हो। यो कम्पनीमा दर्ता भएर नन प्रोफिट अर्गनाइजेसनको रूपमा यसबाट निस्केको लाभांश अथवा मुनाफा चाहिँ कुनै पनि सेयर होल्डरको लागि वितरण हुँदैन, यानि कि सेयर होल्डर नै यसको चाहिँ जेरो हुन्छ। र यसको लागि गभर्निङ गर्ने बडी होइन, यो अस्पताल चाहिँ कसले सञ्चालन गर्छ, यसको हिस्सेदारहरू चाहिँ को हो होइन, भोलिकै दिनमा चाहिँ अपनत्व बोध गर्ने को हो भन्दाखेरि सोलुखुम्बु जिल्लावासी नै यसको चाहिँ अपनत्व बोध गर्छ, सोलुखुम्बु जिल्लावासी नै यसको चाहिँ सम्पूर्ण जिल्लावासी नै यसको चाहिँ सेयर होल्डर हो। अब कुरो आयो सञ्चालन पक्ष चाहिँ, सञ्चालन पक्ष गर्नको लागि आजसम्म हामीसँग काम गर्छौँ भनेर प्रतिबद्धता भएको र भोलिका दिनमा देखिने डाक्टरको रूपमा म आफै स्वयं डाक्टर राजेन्द्र बस्नेत, डेन्टलको डाक्टर डाक्टर योगेन्द्र बस्नेत हुनुहुन्छ, डाक्टर एलिना श्रेष्ठ बस्नेत हुनुहुन्छ र जेनरल सर्जन प्रकाश शाह अहिलेसम्म चाहिँ हामीसँग काम गर्न इच्छुक र कन्फर्म सोलुखुम्बु जिल्लामा आएर चाहिँ हामी सेवा दिन्छौँ भन्नुहुन्छ। र अबको 5 वर्षको अवधिमा मैले अहिले नाम भनेको चारैजना डाक्टर चाहिँ हामी विशेषज्ञ डाक्टर हुन्छौँ र सोलुखुम्बुमा सम्भवतः विशेषज्ञ सहितको सोलुखुम्बु जिल्लामा चाहिँ यो सुविधा हुन्छ। विशेषज्ञ सहितको नै सुविधा सम्पन्न सोलु कम्युनिटी अस्पताल 2080 सालभित्रमा नै निर्माण भएर सञ्चालनमा आउनेछ। अर्को कुरा चाहिँ सञ्चालन पक्षको लागि चाहिँ कतिपय मानिसहरूले प्रोफिट अर्गनाइजेसन र नन प्रोफिटमा कुरा उठाएको हुनाले चाहिँ मैले यो कुरा चाहिँ क्लियर गर्न चाहेँ। त्यसैले यो नितान्त रूपमा मुनाफा वितरण नगर्ने अस्पताल, जसमा चाहिँ गभर्निङ बडी काम गर्ने संस्थाको रूपमा चाहिँ डाक्टरहरू नै अर्गनाइजेसनको लागि चाहिँ आबद्ध हुनुहुन्छ र अस्पतालको दैनिक प्रशासकीय काम चाहिँ प्रशासक नियुक्ति गरेर अस्पतालको दैनिक काम कारबाही चाहिँ चलाइनेछ र यसमा चाहिँ काम गर्ने व्यक्ति डाक्टर हुनुहुन्छ। अब यसमा चाहिँ अस्पताल सञ्चालन भइसके पछाडि सुरुमा नै भने जस्तो बिरामी आएन, अस्पतालको आम्दानी नै भएन भने डाक्टरले चाहिँ हामी न्यूनतम स्यालेरी अथवा चाहिँ परेको खण्डमा स्यालेरी विहीन तरिकाले पनि सर्टेन समयसम्म काम गर्छौँ भन्ने खालको चाहिँ सहमति भएको छ। यो संस्थाको नेतृत्व म आफै स्वयंले नै गरेको छु र यसमा चाहिँ फार्मेसीको पार्टमा मेरो साथी क्षितिज नकर्मी चाहिँ फार्मेसी इन्चार्जको रूपमा चाहिँ फार्मेसीको अपनत्व फिल गर्नुभएको छ र नर्सिङको अहिलेसम्म चाहिँ फिक्स भएको छैन को को व्यक्ति चाहिँ यसमा गर्ने भनेर। अब अर्को सोलु कम्युनिटी अस्पतालको चाहिँ के दिन्छ त भोलिको दिनमा, भावी दिनमा यसले चाहिँ सेवा सुविधा चाहिँ के दिन्छ भन्ने सन्दर्भमा सोलु कम्युनिटी हस्पिटल मुनाफा वितरण नगर्ने अस्पताल भएको कारणले गर्दा यसमा चाहिँ मुनाफा अथवा लाभांश आउँदाखेरि सोलुखुम्बु जिल्लाभरिको विद्यार्थीहरूलाई चाहिँ स्वास्थ्य शिक्षाको लागि चाहिँ छात्रवृत्तिमा पढाइनेछ र त्यो छात्रवृत्तिमा पढाइसके पछाडि अब हामीले अहिलेको अवस्थामा के कुरा गर्न सक्छौँ, जस्तै एएनएमलाई छात्रवृत्ति दिन सकिन्छ, हेल्थ असिस्टेन्टलाई दिन सकिन्छ र भयो भने र पछिको दिनमा चाहिँ पुँजीले भ्याएसम्म चाहिँ हामी एमबिबिएस पनि पढाउने चाहिँ लक्ष्य गरेको छ र अन्य कुनै संस्थासँग सहकार्य गरेर त्यो संस्थालाई चाहिँ छुटको लागि व्यवस्था गरेर सोलु कम्युनिटी अस्पतालले मिनिमम रकम मात्रै तिरेर चाहिँ सोलुखुम्बु जिल्लावासीको विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको लागि चाहिँ हामी पढाउने पनि हाम्रो चाहिँ यसको चाहिँ गुरु योजना रहेको छ। अर्को कुरा चाहिँ सोलुखुम्बु जिल्लामा स्वास्थ्य जनशक्ति कसरी टिकाउने त होइन, दुर्गम जिल्ला भएको कारणले गर्दाखेरि भने जस्तो जनशक्ति पनि आउँदैन, डाक्टरहरू चाहिँ बस्न मान्दैन। यो कुराको लागि चाहिँ सोलु कम्युनिटी अस्पतालमा सञ्चालन आएको पहिलो दिनदेखि नै उहाँहरूको स्यालेरीको सर्टेन प्रतिशत रकम चाहिँ होइन, अब यो चाहिँ कति प्रतिशत काट्ने भनेर चाहिँ हामीले पछि नै अब निर्णय गरिन्छ र सर्टेन प्रतिशत रकम चाहिँ उहाँहरूको स्यालेरीबाट कट्टी गरेर त्यसको केही अंश चाहिँ उहाँहरूलाई पछि जागिर छोड्ने क्रममा चाहिँ रिटर्न हुने र केही अंश रकम चाहिँ केही अंश चाहिँ परोपकारी काम, जस्तै कुनै गरिब बिरामी जुन चाहिँ स्वास्थ्य उपचार सोलु कम्युनिटी हस्पिटलमा सम्भव नभएर काठमाडौँ पठाउने बेलामा अथवा उहाँहरूलाई अन्यत्र पठाउँदाखेरि पैसा अभाव नहोस् भनेर त्यो छुट्टै अक्षय कोष बनाएर पनि त्यसको लागि पनि खर्च गरिनेछ। बिरामीको सुविधाको लागि पनि त्यो केही लाभांश चाहिँ हस्पिटलको लाभांश र स्टाफबाट चाहिँ केही अंश सबैजनालाई परोपकारी कार्यको लागि इन्भल्भ गराउनको लागि चाहिँ छुट्टै अक्षय कोष बनाएर बिरामीको लागि पनि खर्च गरिनेछ। अर्को कुरा चाहिँ सोलुखुम्बु जिल्लाभरि विभिन्न समयमा जस्तै विपद व्यवस्थापनको लागि पनि छुट्टै अक्षय कोष बनाएर चाहिँ हामीले सेवा सुचारू गर्नेछौँ। जस्तै विपद व्यवस्थापन भन्नाले विभिन्न समयमा चाहिँ झाडा पखालाको महामारी हुनसक्छ अथवा चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित समस्या हुनसक्छ अथवा पानीजन्य रोगहरू हैन, यो खालको जुन ठाउँमा इपिडेमिक फैलिन्छ त्योसँग चाहिँ सरकारवाला निकाय, यहाँको नगरपालिका, गाउँपालिका, स्थानीय सरकार र प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर सोलु कम्युनिटी हस्पिटलको दक्ष जनशक्तिसँग समन्वय गरेर चाहिँ हरेक ठाउँमा विपद व्यवस्थापन साथै कुन प्रकृतिको रोग चाहिँ कुन ठाउँमा सबैभन्दा बढी छ त्यो समय समयमा नै निःशुल्क स्वास्थ्य शिविर गर्ने पनि यसको गुरु योजनामा चाहिँ छ। अर्को कुरा चाहिँ उपचारको क्रममा हामीले अहिलेसम्म सोचेको कुरा र सम्भव भएसम्म एउटा सरकारी अस्पतालको मूल्य सूचीमा प्राइभेटको जस्तै नै सुविधा दिने हेतुले नै सोलु कम्युनिटी अस्पताललाई चाहिँ सेवा विस्तार गरिने भनेर हाम्रो एक खालको चाहिँ लक्ष्य रहेको छ। यो लक्ष्य चाहिँ 5 वर्षभित्रमा पुरा गरिने, निर्माण भए लगतै उद्घाटन भएको दिनदेखि नै यो कुरा चाहिँ सुलभ, सस्तो र सबैलाई हुने गुणस्तरीय स्वास्थ्य उपचार विधि चाहिँ अपनाइनेछ भनेर हामीले 5 वर्ष योजना राखेका छौँ। र जुन चाहिँ छात्रवृत्तिको कुरा, विपद व्यवस्थापनमा जाने कुरा र यसको लागि चाहिँ केही समय लाग्न सक्छ। यसको लागि चाहिँ हामीसँग चाहिँ फन्ड कलेक्सन, अक्षय कोषमा चाहिँ पैसा जम्मा गर्नुपर्ने अथवा दात्री संस्थासँग कुनै एनजिओ आइएनजिओसँग चाहिँ एउटा सहकार्य गर्नुपर्ने भएको कारणले गर्दा यसको लागि चाहिँ अहिले टिमहरू बनाउने क्रममा छौँ। र सोलु कम्युनिटी अस्पताल 5 वर्ष मात्रै नभएर यसको सम्पूर्ण निर्माण अवधि 100 वर्ष लाग्न सक्छ। किनभने हामी स्टार्टिङ गर्दाखेरि हाम्रो लेभलले भ्याए जति, हामीले सहयोग सङ्कलन गरे जति र हामीले गर्न सक्ने जतिबाट काम सुरु गर्दै जान्छौँ। र यति कुरा चाहिँ म के कुरा ग्यारेन्टी दिन चाहन्छु भने सोलुखुम्बु जिल्लामा रहेर म 20औं वर्षसम्म हाम्रो टिमले चाहिँ काम गर्न तयार छ, म आफै स्वयं काम गर्न तयार छु र 20औं वर्षसम्म सोलु कम्युनिटी अस्पतालको विकासको लागि हामीले भने जस्तै गरी सोलुखुम्बु जिल्लामा 7वटा गाउँपालिका र एउटा नगरपालिकामा शाखा विस्तार गर्नको लागि र यहाँको चाहिँ अहिलेको स्वास्थ्य अवस्थाभन्दा माथि उठाउनको लागि चाहिँ हामी हर दिन यसको लागि नै प्रयत्न गर्नेछौँ। अब अर्को प्रश्न आउन सक्छ, प्राइभेटलाई छोडेर कम्युनिटी हस्पिटलतिर किन लाग्ने? म एक के कुरा आग्रह गर्न चाहन्छु भने स्वास्थ्यको समग्र विकास गर्नको लागि प्राइभेट संस्थाले गर्ने भूमिका अहम नै छ, तर यो सर्टेन ग्रुपलाई मात्र छ। यसको अर्थ के हो भने सबैजना बिरामी प्राइभेटको महँगो शुल्क चाहिँ उहाँहरूले एफोर्ड गर्न सक्नुहुन्न। प्राइभेटमा तुलनात्मक रूपमा चाहिँ सरकारी अस्पतालको तुलनामा, सामुदायिक अस्पतालको तुलनामा चाहिँ महँगो हुन्छ शुल्क। त्यस कारणले गर्दाखेरि सबैजना अस्पतालमा आउने ग्राहीसँग, सेवाग्राहीसँग चाहिँ भनेको समयमा उहाँको पहुँचको कुरा, आर्थिक सहजताको कुराले गर्दा चाहिँ बाधा रहने भएको कारणले गर्दाखेरि र भने जस्तो सुविधा दिन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्युनिटी अस्पतालको विकाससँगै कम्युनिटी अस्पतालमा हामीले सबैजनाको अपनत्व हुने र सबै व्यक्तिहरूसँग, सङ्घ संस्थासँग चाहिँ सहयोग सङ्कलन गरेर पनि कुनै पनि कुरा चाहिँ मेजर प्रोजेक्ट पनि सम्भव गर्न सक्ने र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि समन्वय गर्न सक्ने भएको कारणले गर्दाखेरि नै सोलुखुम्बु जिल्लाको समग्र स्वास्थ्य अवस्था विकास गर्नको लागि मेरो व्यक्तिगत विचारमा सोलु कम्युनिटी हस्पिटल अथवा अन्य कुनै कम्युनिटी हस्पिटलको चाहिँ अप्सन छैन मलाई जस्तो लाग्छ। अर्को कुरा चाहिँ यो प्राइभेट हस्पिटल हुँदाखेरि पनि एउटा समाजसेवाको म सानो कुरा गर्छु। सोलु हेल्थ केयर सेन्टर खोलेको आज 2075 साल असार 1 गतेदेखि सोलु दुधकुण्ड नगरपालिका 5 मा खोलेको छ। खोलेको दिनदेखि नै हामीले 60 वर्ष माथिको वृद्ध वृद्धालाई उपचारमा 50% छुट दिएका छौँ र जुन कुरा नागरिक बडापत्रमा पनि लेखिएको छ र मलाई 1200 जना भन्दा बढी चाहिँ हामीले यो 60 वर्षभन्दा माथि 50% चाहिँ छुट दिएको सेवाग्राहीहरूको सङ्ख्या छ। त्यस्तै गरी बौद्ध धर्मावलम्बीहरूलाई पनि हामीले 20% उपचारमा छुट गरेका छौँ। त्यस्तै गरेर यो जो व्यक्ति विपन्न वर्गको हुनुहुन्छ, जो व्यक्तिको आर्थिक स्तर चाहिँ एकदमै न्यून छ, त्यस्ता व्यक्तिलाई धेरैको सङ्ख्यामा चाहिँ हामीले निःशुल्क उपचार गरेको टन्नै रेकर्डहरू पनि छ। त्यस कारणले गर्दाखेरि प्राइभेट संस्थामा खोलेको एक वर्षको हिस्ट्रीमा पनि हामीले चाहिँ समाजमा के गर्नुपर्छ, एउटा परोपकार फिलान्थ्रोपिक मेडिकल स्पिरिट, फिलान्थ्रोपिक मेडिकल सर्भिसलाई चाहिँ उजागर गर्नुपर्छ भनेर नै हामी लागेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो विगतलाई हेर्दाखेरि सोलुखुम्बु जिल्लामा एउटा बिरामीलाई निको मात्रै बनाउने, एउटा बिरामीलाई औषधि उपचार दिने मात्रै भन्दा त्यो बिरामीहरूको लागि चाहिँ सहज होस् भन्ने हिसाबले विगतमा केही समय काम गरेको अनुभवले पनि सोलु कम्युनिटी हस्पिटल निर्माण गर्नको लागि र 5 वर्षको समय अवधिमा हामीले सिक्ने कुराहरू, हामीले चाहिँ हाम्रो नलेजले चाहिँ हाम्रो व्यवहारले सिक्ने कुराहरूले गर्दा नै यो अस्पताल चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ म एउटा दुईवटा कुरा चाहिँ यसो प्रश्न भइरहेको हुनाले म जोड्न चाहन्छु। सोलुखुम्बु जिल्लामा सोलु कम्युनिटी अस्पतालको लोकेसनको कुरा आउँछ, नाजिङमा नै किन? हाम्रो सोच अनुसार सोलुखुम्बु जिल्लामा कुनै पनि ठाउँमा होइन, अहिलेको अवस्थामा चाहिँ हामीले सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका नाजिङमा 12 रोपनी जग्गा सोलु हेल्थ केयर सेन्टरले खरिद गरेर सोलु कम्युनिटी अस्पतालको लागि दान गरेका छौँ। त्यसैले यो जग्गा खरिद बापत हामी दुई, मेरो साथी क्षितिज नकर्मी र म, हाम्रो चाहिँ सेयर पुँजी जेरो छ, यसमा चाहिँ हाम्रो स्वामित्व रहँदैन। त्यसैले जग्गा पास गर्दाखेरि सोलु कम्युनिटी हस्पिटलको नाममा नै जग्गा पास गरेको छौँ। नेपाल सरकारको नियम अनुसार 25 बेडको अस्पताल बनाउनको लागि 12 रोपनी जग्गा चाहिन्छ र अहिले हामीले 12 रोपनी जग्गा खरिद गर्यौँ। सोलुखुम्बु जिल्लाको हकमा स्वास्थ्य सेवालाई विस्तार गर्नको लागि 25 बेडको अस्पतालले मात्र पुग्दैन। यो अस्पताल शय्या थप्दै जाँदाखेरि हाम्रो अबको 20औं वर्ष लाग्न सक्छ। हाम्रो टार्गेट भनेको 100 बेडको अस्पताल बनाउने टार्गेट छ। त्यसको लागि जम्मा 35 रोपनी जग्गा चाहिन्छ। अझै पनि हामीले 23 रोपनी जग्गा चाहिँ बाँकी नै छ र यसको लागि चाहिँ सुरुवाती चरणको जग्गा चाहिँ हामीले खरिद गरेर दान गर्यो र अन्यत्र अन्य व्यक्तिहरूसँग चाहिँ जो व्यक्ति समाजसेवी हुनुहुन्छ, जो व्यक्तिले चाहिँ जग्गा दिन चाहनुहुन्छ, त्यस्ता व्यक्तिसँग चाहिँ न्यूनतम शुल्क अथवा निःशुल्क हैन हस्पिटलको लागि चाहिँ जग्गा दान गर्नुभयो भने र उपयुक्त ठाउँमा, पाए पर्ने ठाउँमा सोलुखुम्बु जिल्लाको मेन सेन्टरमा चाहिँ यसको मुख्य कार्यालय राखेर सोलुखुम्बु जिल्लाभरि नै शाखा विस्तार गरिने भनेर एउटा चाहिँ योजना राखेको छौँ। यसको लागि यति नै वर्षमा यो कुरा सम्भव छ भनेर त भन्न सक्दैनौँ, तर सोलुखुम्बु जिल्लाको मुख्य कार्यालय सहितको सोलुखुम्बु जिल्लाको सोलु कम्युनिटी हस्पिटलको मुख्य कार्यालय सहितको हस्पिटल चाहिँ 5 वर्षभित्रमा बन्नेछ। र यो कुरा चाहिँ यो अघि नै मैले भने यो सिलसिला चाहिँ कन्टिन्यू नै दोहोरिरहनेछ र हामी बसुन्जेलसम्म सोलुखुम्बु जिल्लामा एउटा हामीले सुरुवात मात्र गरेको हो। यसको लागि तपाईँहरू सबैजनाले सोलुखुम्बु जिल्लावासी, सोलुखुम्बु जिल्लाको स्वास्थ्यलाई चाहिँ माया गर्ने, छिमेकी जिल्ला होइन, नेपालभरिको र नेपाललाई माया गर्ने विदेशमा बस्ने एनजिओ, आइएनजिओ अथवा चाहिँ कुनै व्यक्तिहरूसँगको साथ सहयोगको लागि नै हामी चाहिँ सदैव अपिल गर्नेछौँ र तपाईँहरूको माध्यमबाट, यो पत्रकार सम्मेलनको माध्यमबाट र सोलुखुम्बु जिल्लावासीको हैसियतले पनि र यो हस्पिटल तपाईँ हामी सबैको नै हो र सबैले मिल्यो भने मात्र अस्पताल बन्न सम्भव छ, नत्र चाहिँ अस्पताल बन्न सकिँदैन, बनाउन सकिँदैन र यो धेरै नै चुनौतीको कुरा छ। अर्को कुरा चाहिँ यो नाजिङको विषयमा, स्थानको विषयमा चाहिँ केही कुराहरू अलिकति टाढा भयो अथवा चाहिँ एउटा एक खालको चाहिँ कोल्टे ठाउँ भयो, भूगोलको हिसाबले पहिरो जान सक्ने एक खालको चाहिँ कुरा आएको हुनाले उपयुक्त ठाउँमा छनौट गरेर अब हामीले चाहिँ अब यो पत्रकार सम्मेलन पश्चात एउटा खालको चाहिँ हामीले एउटा चाहिँ डाटा कलेक्सन गर्ने चाहिँ सोच बनाएका छौँ। कस्तो भने सोलु कम्युनिटी अस्पतालको कन्सेप्ट तपाईँहरूलाई मन पऱ्यो कि परेन, यसको लागि आवश्यक पर्ने स्थान अथवा बजेट अथवा चाहिँ यसले दिने सुविधा तपाईँहरूलाई मन पऱ्यो कि परेन र यसमा चाहिँ के गर्दा चाहिँ सजिलो हुन्छ, सुझाव सङ्कलनसहित अब सुझाव पेटिका सहितको नै एउटा चाहिँ डाटा तयार गरेर अनि उहाँहरूको कुरालाई, सबैजनाको कुरालाई सकेसम्म समेटिने गरी चाहिँ त्यो खालको खाका तयार गरेर चाहिँ सोलु कम्युनिटी हस्पिटलको स्थान, यसको बजेट कसरी सञ्चालन गर्ने, भोलि अस्पताल खोलिसकेपछि के के सेवा सुविधा दिने, यसमा चाहिँ समाजको कसरी पार्टिसिपेसन हुने, नगरपालिका अथवा गाउँपालिकाको सहभागिता कसरी हुने, केन्द्रीय सरकारसँगको सहभागिता कसरी हुने, दात्रे निकायसँगको सहभागिता कसरी हुने, यो कुरा चाहिँ आजदेखि आधिकारिक रूपमा, आजको मितिदेखि चाहिँ आधिकारिक रूपमा नै हामी नै लाग्छौँ र यसको लागि चाहिँ टिम फर्मेसन गर्छौँ। अहिलेसम्म सोलु कम्युनिटी हस्पिटलको उपलब्धि के हो हैन? सोलु कम्युनिटी अस्पतालको नाममा 12 रोपनी जग्गा पास गरियो 3 दिन अगाडि। सोलु कम्युनिटी अस्पताल निर्माण गर्नको लागि 4 जना डाक्टरसँग चाहिँ एउटा प्रतिबद्धता पत्र जाहेर गरियो र उहाँहरू चाहिँ जुनसुकै समयमा जति बेला पनि सोलुखुम्बु जिल्लामा उद्घाटनको बेलामा उहाँहरू सदैव साथ दिन्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। अर्को कुरा चाहिँ प्रचार प्रसारको लागि हामीले समिति गठन गर्ने क्रममा छौँ र काठमाडौँमा व्यक्तिहरूसँग कुरा केही व्यक्तिहरूसँग चाहिँ कुरा गरेका छौँ र सोलुखुम्बु जिल्लाको नेलेमा चाहिँ हाम्रो प्रणय राईज्यूको संयोजकत्वमा एकवटा चाहिँ समिति बनाएको छौँ र यो समिति अस्ति असार 18 गते बनाएको छ र यसले काम चाहिँ अहिलेसम्म केही गरेको छैन र आजको यो कार्यक्रम पश्चात चाहिँ हामी फर्मेसन गर्छौँ र सोलुखुम्बु जिल्लाभरिको सातैवटा गाउँपालिकामा हरेकको व्यक्तिको संयोजकत्वमा एउटा समिति गठन गरेर त्यो ठाउँबाट पनि केही रकम, थोरै रकम भए पनि हामी कलेक्सन गर्दै नै अगाडि बढ्नेछौँ र देश र अब नेपालभरि, नेपालको मेडिकल कलेजहरूभरि, नेपालको विद्यालयमा अथवा चाहिँ स्कुलमा अथवा चाहिँ दातृ संस्था निकायको लागि चाहिँ सहकार्य गर्दै अगाडि बढ्नेछौँ। अर्को कुरा चाहिँ सोलुखुम्बु जिल्लाकोमा सोलु कम्युनिटी अस्पताल निर्माण गर्नको लागि कुनै व्यक्तिले नगद दिनुभयो अथवा चेक दिनुभयो, यो चाहिँ कसलाई दिने भन्ने कुरा चाहिँ विवाद नहोस् भनेर सोलु कम्युनिटी हस्पिटलको नाममा सेन्चुरी ब्याङ्कमा चाहिँ ब्याङ्क अकाउन्ट पनि खोलेको छ र सहयोग गर्न इच्छुक व्यक्तिहरूले खातामा यो सोलु कम्युनिटी हस्पिटलको खातामा चाहिँ आफूले दिन चाहेको रकम चाहिँ जम्मा गर्न सक्नुहुनेछ। अर्को कुरा चाहिँ कति रकम कसले दिने होइन, कसको लागि चाहिँ कति रकम भनेर आफ्नो इच्छाले आफूले गर्न सक्ने जति, चाहे त्यो रकमको रूपमा पनि अथवा चाहिँ नगदको रूपमा अथवा चाहिँ चेकको रूपमा अथवा चाहिँ मौखिक सहमतिको रूपमा अथवा चाहिँ हामीलाई भोलिको दिनमा चाहिँ त्यहाँ चाहिन सक्ने जति काठ चाहिन सक्छ, पूर्वाधार निर्माण गर्नको लागि चाहिने वस्तुहरू अथवा चाहिँ उहाँहरूको चाहिँ एउटा सल्लाह सुझाव पनि सम्पूर्ण व्यक्तिहरूले जे कुरा गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ हामी साँच्ची नै welcome गर्छौँ। त्यस कारणले गर्दाखेरि यो व्यक्तिले यति नै दिनुपर्छ, यति नै अमाउन्ट हुन्छ, मिनिमम यति अमाउन्ट भन्ने कुरा चाहिँ छैन। अर्को कुरा चाहिँ सोलु कम्युनिटी हस्पिटल निर्माण भइसके पछाडि अथवा निर्माण हुने क्रममा चाहिँ आर्थिक पाटो हामीले भने जस्तै गरी चन्दा सङ्कलन भएन भने अथवा सहयोग सङ्कलन भएन भने चाहिँ भोलिका दिनमा चाहिँ कसरी रन गर्न सकिन्छ त होइन। यसको बारेमा चाहिँ अहिले एउटा हामी प्लानिङमा छौँ। किन हामी सोलु कम्युनिटी हस्पिटललाई नै सहयोग गर्ने हेतुले बहुउद्देश्यिक सहकारी संस्था खोल्दाखेरि कस्तो होला भन्ने कुराको चाहिँ गृह कार्य गर्दैछौँ। त्यस कारणले गर्दाखेरि सोलु कम्युनिटी हस्पिटल सँगसँगै बहुउद्देश्यिक सहकारी संस्था पनि भयो भने होइन, त्यसको लागि चाहिँ भोलिका दिनमा चाहिँ आर्थिक पाटो चाहिँ अलिकति बलियो हुन्छ भनेर एक खालको चाहिँ सल्लाह गरिरहेका छौँ र यसको लागि चाहिँ केही समयपछि पनि केही खाका चाहिँ तयार होला र सायद अब यो प्लानमा चाहिँ जान सकियो भने आर्थिक पाटोमा पनि अलिकति टेवा पुग्ला। अर्को कुरा चाहिँ नेपाल सरकारले स्वास्थ्य बिमा नीति ल्याए जस्तै सोलुखुम्बु जिल्लामा को जुनसुकै ठाउँमा सातवटा गाउँपालिकामा चाहिँ खुल्यो भने सोलु कम्युनिटी हस्पिटलले पनि एउटा चाहिँ बिमा प्रक्रिया, बिमाको नीति ल्याउने, यसमा चाहिँ एउटा सर्टेन रकम तोकिने, एउटा सर्टेन ग्रुपलाई सर्टेन रकम तोकियो, त्यो तोकिएको रकम उहाँहरूले सुरुवाती चरणमा दिँदाखेरि एकमुष्टमा दिँदाखेरि चाहिँ त्यो निर्माण कार्य, त्यहाँ उपकरण खरिदको लागि, त्यहाँ औषधि उपचार खरिदको लागि चाहिँ त्यो रकम चाहिँ खर्च गरिनेछ र उहाँहरूले उपचार गर्न आउँदाखेरि एउटा सर्टेन प्रतिशत निर्धारण गरेर 10%, 20% अथवा एउटा सर्टेन प्रतिशत निर्धारण गरेर चाहिँ उहाँहरूलाई कालान्तरसम्म उहाँको फ्यामिलीको लागि चाहिँ त्यो पैसा कटिँदै जानेछ। मानौ कुनै व्यक्तिले 1000 रुपियाँ पैसा चाहिँ सहयोग गर्नुभयो भने 1000 रुपियाँ पैसा बराबरको नै उहाँहरूले सेवामा त्यो छुटको माध्यमबाट कटौती हुँदै जान्छ। उहाँले दिएको 1000 रुपियाँ पैसाले चाहिँ हामीलाई कम्युनिटी अस्पताल निर्माणको लागि सहयोग गर्यो र उहाँले पनि कालान्तरमा अस्पताल निर्माण भइसके पछाडि चाहिँ उहाँले त्यो रकम चाहिँ सेवाको रूपमा चाहिँ फिर्ता पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि यो खालको नीतिको लागि पनि यो खालको कार्यक्रम पनि गर्न सकिन्छ भनेर हामी चाहिँ अब्जर्भ गर्दैछौँ। अब सोलु कम्युनिटी अस्पताल चाहिँ कस्तो खालको अस्पताल हो, नेपालमा यसको प्र्याक्टिस गरिएको छ कि छैन र अहिले यस्तो यो खालको अस्पताल चाहिँ सुरु गरेको छ कि छैन भन्दाखेरि नेपालमा सबैभन्दा नाम चलेको डाक्टर हुनुहुन्छ डाक्टर भगवान कोइराला। उहाँले पनि यो सोलु कम्युनिटी हस्पिटल जस्तै गरी गैर नाफामूलक मुनाफा वितरण नगरिने, समुदाय स्तरमा एकजना डाक्टरले लिड मात्रै गरिएको अस्पताल चाहिँ बाल मुटु रोग उपचार गर्ने अस्पताल चाहिँ काठमाडौँमा मुख्य सेन्टर हुने गरी र सातैवटा प्रदेशमा चाहिँ त्यसको ब्रान्च फालेर काठमाडौँमा 100 बेडको र सातैवटा प्रदेशमा चाहिँ 50-50 बेडको अस्पताल बनाउने भनेर उहाँ पनि त्यो अभियानमा लागिसक्नु भएको छ होइन। यो सोलु कम्युनिटी हस्पिटल जस्तै कन्सेप्ट। अर्को कुरा सञ्चालनमा आइसकेको अस्पताल चाहिँ आछाम जिल्लाको बयलपाटा हस्पिटल हो, जुन कुरा चाहिँ सञ्चालनमा आएर एकदमै राम्रो गर्नुभएको छ र मेरो अग्रज दाई डाक्टर विकास गौचन हुनुहुन्छ, मसँगै एउटै कलेजमा पढ्नु भएको दाई विकास गौचन, उहाँबाट पनि म धेरै नै प्रभावित छु। र बयलपाटा हस्पिटल, त्यो बयलपाटा हस्पिटल चाहिँ न्याय हेल्थले सञ्चालन गरेको अस्पताल, सम्भवतः पश्चिम क्षेत्रको नम्बर 1 अस्पताल भन्न चाहन्छु म। त्यहाँको सुविधा, सेवा सुविधा र नितान्तै बिरामीमुखी सुविधा, हामीले प्रतिबद्धतामा बिरामीमुखी सुविधा भनेर लेखेका छौँ। यसको अर्थ के हो भने स्वास्थ्य उपचार विधि चाहिँ दुईटा तरिकाको हुन्छ। एउटा चाहिँ डाक्टरमुखी स्वास्थ्य उपचार विधि अथवा हस्पिटलमुखी स्वास्थ्य उपचार विधि र एउटा चाहिँ बिरामीमुखी स्वास्थ्य उपचार विधि। बिरामीसँग पैसा छैन भने पनि पैसा दिनै पर्छ भन्ने सुविधा, तपाईँले यो जाँच गर्नै पर्छ भनेर अस्पतालले बिरामीलाई भन्न लाग्यो भने त्यो अस्पतालमुखी उपचार पद्धति। बिरामीमुखी उपचार पद्धति भनेको बिरामीलाई चोइस दिएर होइन, तपाईँको समस्या यो छ अथवा चाहिँ यो परीक्षण गर्नुपर्छ, यो औषधि प्रयोग गर्नुपर्छ, डिसिजन दिने अधिकार चाहिँ, डिसाइड गर्ने अधिकार चाहिँ बिरामीको स्वयंको भयो भने चाहिँ त्यसलाई बिरामीमुखी स्वास्थ्य उपचार विधि भन्छ, जसले चाहिँ बिरामीको रोगलाई मात्र निको नबनाएर उसको घरमा पालेको बालबच्चा, गाईबस्तु सबै कुरालाई विचार गरेर ऊ कति दिनसम्म चाहिँ हस्पिटलको बसाइमा रहने, कति दिनसम्म चाहिँ उसलाई सम्भव छ कि छैन, त्यो यो कुराको लागिलाई चाहिँ सबैलाई समेट्ने भएको हुनाले त्यसलाई चाहिँ बिरामीमुखी स्वास्थ्य उपचार विधि भनिन्छ। अझै नेक्स्टमा गर्दै भन्नु भनौँ, अलिकति बाँकी छ दाइ, अलिकति फर्काएको थिएन मैले। ओके, यो प्रतिबद्धतामा हामीले लेखेको बिरामीमुखी स्वास्थ्य उपचार विधि, मुनाफाको कुरा र हामीले दिने सेवा सुविधा। अर्को कुरा पनि एउटा कन्सेप्ट चाहिँ मैले के कुरा जोड्न चाहन्छु भने सोलु कम्युनिटी अस्पतालमा भर्ना भइसकेको बिरामी अथवा भर्ना गरेर केही समय चाहिँ उपचार अवधिभरि बस्ने बिरामीको लागि चाहिँ खानाको लागि अथवा चाहिँ हामीले सोलु कम्युनिटी अस्पताललाई चाहिँ आफ्नो जग्गामा, सोलु कम्युनिटी अस्पतालको स्वामित्वमा रहेको जग्गामा चाहिँ टनेल राखेर त्यहाँ चाहिँ तरकारी उत्पादन गर्न सकिन्छ, त्यहाँ फलफुल उत्पादन गर्न सकिन्छ, जसले जुन उत्पादन गरेको तरकारी अथवा फलफुल चाहिँ हस्पिटलमा भर्ना भएको बिरामीको लागि मात्रै प्रयोग गर्ने भनेर चाहिँ हामीले एक खालको नयाँ कन्सेप्ट ल्याएका छौँ। सम्भवतः नेपालमा त्यस्तो कुनै पनि अस्पतालले गर्न सकेको छैन। हामी गाउँमा जन्मेर पहाडको अस्पताल, यो गाउँको अस्पताल, यहाँ उत्पादन असाध्यै धेरै हुन्छ। हस्पिटलमा भर्ना भएको बिरामीलाई बाहिरबाट तरकारी किन्दाखेरि पनि त अस्पतालको खर्च त वर्षेनी हिसाब गर्दा त लाखौँको सङ्ख्यामा जान्छ। यदि त्यही कुरा चाहिँ हामीले आफ्नै अस्पतालको प्राङ्गणमा चाहिँ निकाल्न सक्यो भने त एटलिस्ट बिरामीलाई खाने चाहिँ हामीले सस्तो र त्यही कुरा चाहिँ अर्ग्यानिक तरिकाको चाहिँ हामीले तरकारी उत्पादन गरेर खुवाउन सक्छौँ, फलफुल उत्पादन गरेर खुवाउन सक्छौँ, विषादी मुक्त चाहिँ हामीले चाहिँ तरकारीजन्य चिजहरू चाहिँ बिरामीलाई खुवाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि बिरामी फ्रेन्डली इन्भाइरोमेन्ट होइन, अस्पतालको भवन चाहिँ कस्तो बन्छ एकदमै झक्की झकाउ भन्दा पनि अस्पतालको भवन चाहिँ सामान्य भवन बन्छ जसमा चाहिँ आधुनिक उपकरण प्रयोग गरिन्छ, बिरामीको लागि प्राकृतिक सौन्दर्यता होइन, बिरामीले चाहिँ बिहान र बेलुकाको औषधि लगाइसके पछाडि अथवा भर्ना भएको बिरामीलाई घुम्नको लागि त्यहाँको प्रकृतिसँग चाहिँ नेचरले हिल गर्छ भन्छ। मेडिकल साइन्समा चाहिँ कुनै पनि रोगलाई हिल गर्नको लागि नेचरले पनि हिल गर्छ भन्छ, प्रकृतिले पनि निको बनाउँछ भन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पर्यावरणीय हस्पिटलको पर्यावरणीय हिसाबमा चाहिँ वातावरणलाई अथवा त्यहाँको वरिपरिको चाहिँ उद्यानलाई होइन, बगैँचालाई, त्यहाँको चाहिँ टनेललाई, त्यो खालकोलाई चाहिँ अस्पतालको प्रयोजनको लागि, बिरामीको प्रयोजनको लागि र बिरामीलाई अस्पतालको बसाइमा चाहिँ बोरिङ नहोस् भन्ने हिसाबले पनि हामीले एक खालको चाहिँ कन्सेप्ट ल्याएको छौँ। र सम्भवतः यो अहिले भने जति कुराको केही अंश मात्रै पुरा गर्न सकियो र सुरुवाती दिनमा भने 20औं वर्षसम्मको सोलुखुम्बु जिल्लामा सोलु कम्युनिटी अस्पतालको जुन टिम छ त्यो टिम लाग्दाखेरि चाहिँ सम्भव हुन्छ। सोलु कम्युनिटी हस्पिटलको टिम भन्नाले कसलाई बुझिन्छ त? सोलुखुम्बु जिल्लामा खोलिने सोलु कम्युनिटी अस्पताल नितान्तै पैसा भएको व्यक्तिले खोलेको अस्पताल होइन। सोलु कम्युनिटी हस्पिटल निर्माण गर्नको लागि सोलु हेल्थ केयर सेन्टरले जग्गा खरिद गरेर समुदायको लागि दान दियो, यो नै पहिलो यसको डोनेसन हो। सोलु कम्युनिटी अस्पताल निर्माणको लागि र सञ्चालनको पक्षमा भोलिको दिनमा चाहिँ स्वास्थ्यकर्मीलाई अस्पताललाई टिकाउनको लागि, स्वास्थ्यकर्मीलाई तलब दिनको लागि र अस्पताल सञ्चालन गर्नको लागि चाहिँ एउटा छुट्टै विदेशी दातृ निकायसँग अथवा चाहिँ स्वास्थ्यसँग चाहिँ डोनेसन दिन सक्ने, यस्तो खालको कम्युनिटी हस्पिटललाई डोनेसन दिन सक्ने व्यक्ति अथवा सङ्घ संस्थासँग सहकार्य गर्नको लागि फोकल पर्सनहरू चाहिँ धेरै मात्रामा हामीले सहकार्य गर्यो भने उहाँहरूको फोकल पर्सनको माध्यमबाट पनि यो कम्युनिटी हस्पिटलको भावी दिनमा सञ्चालनको पक्षलाई चाहिँ सहज हुन्छ। त्यसको लागि पनि गृह कार्य गरेका छौँ र यो अस्पताल सञ्चालनमा आउनुभन्दा अगाडि नै यो समिति को बस्ने, कसलाई राख्ने होइन, हामीले त जति सक्दो धेरैभन्दा धेरै मान्छे जति धेरै इन्भल्भ भयो, जति धेरै व्यक्ति चाहिँ इन्भल्भ भयो त्यति नै सहज हुन्छ। त्यस कारणले गर्दाखेरि दातृ संस्था निकायसँग, नेपालमा भएको एनजिओसँग अथवा विदेशमा रहने नेपालमा काम गर्ने एनजिओ आइएनजिओसँग चाहिँ कोलाबोरेसन गर्न सक्ने, सोलुखुम्बु जिल्लाको स्वास्थ्यलाई माया गर्ने सोलुखुम्बुवासी अथवा अन्यत्रवासी नेपालवासी जसले पनि जुनसुकै व्यक्ति पनि मोस्ट welcome. तपाईँहरूले सोलु कम्युनिटी हस्पिटलको कन्सेप्टमा यो मुनाफा वितरण गर्ने र यसबाट आएको लाभांश चाहिँ उच्च शिक्षाको लागि खर्च गरिने, हैन, सोलुखुम्बु जिल्लामा स्वास्थ्य जनशक्ति उत्पादनको लागि खर्च गरिने, यहाँको चाहिँ भूगोल अनुसारको चाहिँ विपद व्यवस्थापनको लागि चाहिँ खर्च गरिने, रोग कुनै पनि जुन ठाउँमा चाहिँ जुन प्रकृतिको रोगको बिरामीहरू छन् त्यो रोग प्रकृतिको बिरामीको रोगको प्रकृतिको बिरामीको लागि चाहिँ उपचार गर्दाखेरि चाहिँ हामीले निःशुल्क उपचार गर्ने, स्वास्थ्य परामर्श दिने, होइन, उहाँहरूलाई चाहिँ बिरामीमुखी स्वास्थ्य उपचार गर्नको लागि चाहिँ खर्चिने भएको कारणले गर्दाखेरि यसमा कुनै पनि व्यक्तिले लाभांशको रूपमा, नितान्त व्यक्तिको रूपमा चाहिँ मुनाफाको रूपमा रकम केही पनि पाउनुहुन्न। सोलु कम्युनिटी अस्पतालमा बस्ने सदस्यहरू हुनुहुन्छ, उहाँको तलब भत्ता, बैठक भत्ता, सुविधा केही पनि हुँदैन। यो नितान्त मुनाफा रहित अस्पताल भएको कारणले गर्दाखेरि यसमा कर्मचारीले मात्र तलब पाउँछन्, यसको सदस्यले कुनै पनि तलब पाउनुहुन्न। यो कुरा विधानमा नै लेखेको छ र यस्तो खालको प्रकृतिको अस्पताल चाहिँ हामीले खोल्नुपर्छ भनेर बैलपाटा अस्पताल डाक्टर भगवान कोइरालाले खोल्नुभएको चाहिँ बाल मुटु रोग अस्पताल यो खालको कन्सेप्टमा चलेको हुनाले यो चाहिँ नेपालको प्र्याक्टिसमा अलिकति नौलो अस्पताल बन्दै अरू अस्पतालसँग बन्दै गरेको अस्पताल भन्दा चाहिँ अलिकति नाम सामुदायिक नै अस्पताल, नाम कम्युनिटी नै हस्पिटल, तर नितान्त समुदायले सञ्चालन गर्ने भनेर त्यहाँको लोकल पब्लिकले सञ्चालन गर्ने भनेको होइन। यहाँको चाहिँ लोकल पब्लिकसँग, स्वास्थ्यकर्मीसँग, विदेशी दात्री निकायसँग चाहिँ सहकार्य गर्ने व्यक्तिसँग, तर उहाँहरूको नितान्तै आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ जेरो। उहाँहरूले रिटर्न फर्ममा नगदको रूपमा चाहिँ केही पनि पाउनुहुन्न। सञ्चालक बोर्ड मेम्बरले चाहिँ उहाँले तलब भत्ता सेवा सुविधा केही पनि पाउनुहुन्न। नितान्तै फिलान्थ्रोपिक परोपकारी अस्पतालको रूपमा र यो प्राइभेट अस्पतालको अप्सनको रूपमा होइन कि सोलु कम्युनिटी हस्पिटलको अप्सनै छैन सोलुखुम्बु जिल्लामा भन्ने हेतुले नै खोल्न लागि कुल लागत ल, यो सोलु कम्युनिटी हस्पिटल निर्माणको लागि अहिले अनुमानित लागत हो 15 करोड हामीले सोचेका छौँ 5 वर्षमा। 15 करोडको ठाउँमा मानौ 5 करोड मात्रै अस्पतालको लागि चाहिँ सहयोग सङ्कलन भयो। अस्पताल खोल्ने कि नखोल्ने, 5 करोड मात्रै सङ्कलन भयो भने पनि हामी अस्पताल खोल्नको लागि नै खोल्छौँ नै, होइन, खोल्नको लागि नै लागि पर्छौँ। किनभने 5 करोड भयो भने त्यो बजेटलाई डिभाइड गरेर, त्यो बजेटलाई क्यालकुलेसन गरेर भवन निर्माणको लागि अथवा पूर्वाधार निर्माणको लागि चाहिँ अलिकति कम्प्रोमाइज गरेर, त्यसलाई चाहिँ अलिकति कम्प्रोमाइज गरेर उपकरण सेवा सुविधालाई चाहिँ बढुवा दिएर त्यो पुँजीले जति भ्याउँछ त्यसको लागि चाहिँ लागि पर्छौँ। र अहिलेको अवस्थामा 15 करोडको लागि नै हामी कोसिस गर्छौँ। यो 15 करोड पैसा 5 वर्षमा नउठे पनि पक्कै पनि 20 वर्षमा उठ्नेछ, पक्कै पनि अबको 80 वर्षभित्रमा उठ्नेछ। त्यसैले सोलु कम्युनिटी अस्पताल सोलुखुम्बु जिल्लाको एउटा सम्पत्ति, एउटा गहना। र अर्को कुरा म ठ्याक्कै जोड्न चाहन्छु, सोलु कम्युनिटी हस्पिटल चाहिँ डाक्टर राजेन्द्र बस्नेत, क्षितिज नकर्मी अथवा अन्य एबिसिडी जोसुकै व्यक्तिको हो त, यो पनि प्रश्न उठ्न सक्छ भोलिको दिनमा। क्षितिज नकर्मी, डाक्टर राजेन्द्र बस्नेत लगायतका जति डाक्टर योगेन्द्र बस्नेत अथवा डाक्टर एलिना श्रेष्ठ बस्नेत जो व्यक्ति हुनुहुन्छ उहाँहरू नितान्त सोलु कम्युनिटी अस्पतालको कर्मचारी मात्रै हो। उहाँहरू तलब बेसिसमा बस्नुहुन्छ। छोडेको दिनदेखि उहाँहरूको स्वामित्व सक्यो, यो सोलुखुम्बु जिल्लाको गहना नै हुनेछ। त्यसको लागि म यति कुरा चाहिँ प्रष्ट भन्न चाहन्छु। यसको लागि चाहिँ यो सोलु कम्युनिटी हस्पिटल कुनै पनि राजनीतिक दलको, कुनै पनि पार्टीको, नेपाली काङ्ग्रेसको हस्पिटल पनि होइन, नेकपा एमालेको पनि होइन, नेपाल माओवादीको अस्पताल पनि होइन। यो कम्युनिटी हस्पिटल त बिरामी भइसकेपछि बिरामीको लागि परोपकारी अस्पताल भएको कारणले गर्दाखेरि हामीले मुनाफा वितरण नगर्ने, यहाँबाट लाभांशले चाहिँ स्वास्थ्य दक्ष जनशक्ति उत्पादन गर्ने, जिल्लाभरि नै शाखा वितरण गर्ने अस्पताल भएको कारणले गर्दा कुनै पनि राजनीतिक कर्मी अथवा चाहिँ राजनीतिभन्दा चाहिँ धेरै माथि धर्म, कुनै पनि जातिको कुनै पनि धर्मको अस्पताल होइन। मैले यो कुरा चाहिँ किन जोड्न चाहेँ भने आदरणीय पत्रकार मित्रहरूबाट यो बिचमा चाहिँ मैले अनौपचारिक रूपमा चाहिँ यो अस्पताल चाहिँ नेपाली काङ्ग्रेसले बनाउन लागेको भनेर कति धेरै व्यक्तिबाट सुन्न आयो, अनि कति धेरै व्यक्तिबाट चाहिँ नेकपा एमाले बनाउन लागेको कि भनेर पनि सुन्न आयो। यो कुरा चाहिँ म के कुरा आग्रह गर्न चाहन्छु भने कुनै पनि राजनीतिक स्वार्थ र तपाईँहरूको कुनै केही छ भने प्लिज म जम्ला हात जोड्छु, तपाईँहरू हामीलाई केही पनि सहयोग नगर्नुहोस्। तपाईँले दिएको एउटा सर्टेन रकमले यो राजनीतिमा ट्याग लाग्छ भने, यो अस्पताल निर्माण गर्नको लागि चाहिँ बाधा अड्चन हुन्छ भने, तपाईँहरूको सहयोगले आज हस्पिटल सम्भव थियो भने हामी 2 वर्ष कुर्न तयार छौँ, 2 वर्ष जुत्ता फटाउन तयार छौँ। तर सोलुखुम्बु जिल्लामा यो बिना राजनीतिकरण नगरिकन अथवा चाहिँ यो चाहिँ एउटा चाहिँ यो अस्पताल चाहिँ हाम्रो ग्रुपले बनाएको अथवा चाहिँ हामीले गरेको होइन। यो पक्कै पनि बिरामी हुँदाखेरि जुनसुकै पार्टीको नेता पनि बिरामी हुन्छन्, हार्ट एट्याक भयो भने जस्तै म एउटा सानो कुरा जोड्न चाहन्छु, सोलुखुम्बु जिल्लाको 3 महिनाको हिस्ट्री हेर्दाखेरि मैले 3 महिनाको हिस्ट्री हेर्दाखेरि यो विगत 3 महिनामा चाहिँ 3 जना व्यक्तिलाई हृदयघातको समस्या भयो। 2 जना व्यक्ति उपचार गरेर सफल हुनुभयो, 1 जना व्यक्तिको चाहिँ मृत्यु भयो। हृदयघातले जस्तोसुकै करोडपति अरबपति मान्छेलाई पनि मृत्यु बनाउँछ। 30 मिनटदेखि 90 मिनटको अवधिमा चाहिँ औषधि पाएन भने जुनसुकै व्यक्ति पनि मर्छ। त्यसमा तपाईँको त्यो धर्म, त्यो आस्था, त्यो पार्टी, त्यो पैसा केहीले पनि रोक्दैन। त्यति बेला सिर्फ स्वास्थ्य कर्मीले मात्र रोक्छ, त्यति बेला सिर्फ अस्पतालले मात्र रोक्छ। अहिलेसम्म सोलुखुम्बु जिल्लामा हृदयघातको रोगको उपचार गरिने अस्पताल छैन। म चाहिँ किन जान्ने भएको त अस्पताल खोल्नको लागि पनि प्रश्न आउन सक्छ। सोलुखुम्बु जिल्लाको वासीको हैसियतले सोलुखुम्बु जिल्लामा सेवा दिनको लागि यो जिल्लामा हामीले नगरे कसले गर्ने त? अन्यत्रबाट आएको व्यक्तिले त सोलुखुम्बु जिल्लामा पक्कै पनि उहाँहरू त कामसँग मात्रै सरोकार हुन्छ। त्यसैले म यति कुरा चाहिँ आग्रह गर्न चाहन्छु, मैले पटक पटक पनि भने सोलु कम्युनिटी अस्पताल निर्माणमा यदि सोलु कम्युनिटी अस्पतालसँग पैसा भएन भने म 10 वर्षसम्म निःशुल्क काम गर्न तयार छु। अब मलाई मेरो भात खाने पैसा कहाँबाट आउँछ त? मैले बाख्रा पालेको छु त्यसैले जमानादेखि नै। त्यसैले सोलु कम्युनिटी अस्पतालमा स्वास्थ्य क्षेत्रलाई चाहिँ सेवा दिनुपर्छ, सेवामूलक गर्नुपर्छ। यो व्यवसाय होइन, पक्कै पनि यो सेवा हो, व्यवसाय होइन। व्यवसायले मान्ने हो भने त हिजोको दिनमा हामीले प्राइभेट हस्पिटल खोल्दाखेरि हामीले त 60 वर्ष माथिलाई चाहिँ 50% छुटको अवधारणा ल्याउँदैन थियौँ, होइन? आनी टावालाई विपन्न वर्गलाई चाहिँ निःशुल्क उपचार भनेर आनी टावालाई 20% छुटको कुरा ल्याउँदैन थियौँ, व्यवसाय नै गर्ने हेतु हुँदो हो त। त्यसैले विगतसँग एउटा विगतको अर्गनाइजेसनसँग चाहिँ सहकार्य गर्दाखेरि अथवा उसको चाहिँ हिस्ट्री केलाउँदाखेरि चाहिँ सामाजिक काम गरेको छ कि छैन भन्ने कुरालाई पनि एनालाइसिस गर्न चाहन्छु। र मैले यो कुरा चाहिँ किन आग्रह गर्न चाहेँ भने मैले फेसबुकको सामाजिक सञ्जालमा भनेको कुरा, व्यक्तिको सामान्य गफबाट सुनेको कुरा, अन्य व्यक्तिबाट सुनेको कुराले हुनाले यो खालको चाहिँ भ्रम रहेछ र यो भ्रमले गर्दा भोलिको दिनमा सोलु कम्युनिटी अस्पताल निर्माणमा बाधा अड्चन हुनसक्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सरकारवाला निकायसम्म हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँहरूको एउटा क्षणिक स्वार्थको लागि एउटा सर्टेन ग्रुप, एउटा व्यक्ति अथवा एउटा चाहिँ समाजको स्वार्थको लागि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर सामाजिक स्वार्थको कुरा गरौँ। सोलु कम्युनिटी अस्पताल नबन्दाखेरि हामी फेल हुने होइन कि सम्पूर्ण सोलुखुम्बु जिल्ला फेल हुने हो। यो सोलु कम्युनिटी अस्पताल निर्माण पश्चात चाहिँ हामीले भने जति कुरा पुरा गर्नको लागि चाहिँ कति वर्ष लाग्छ, त्यसको लागि चाहिँ हामी दौडिनको लागि त्यो कुरा पुरा गर्नको लागि चाहिँ हामीले मेहनत गर्नको लागि हामी तयार छौँ। त्यस कारणले गर्दाखेरि अस्पताल भन्ने कुरा चाहिँ स्वास्थ्य जनशक्ति, समुदाय, यहाँको राजनीति, यहाँको पत्रकार, यहाँको चाहिँ शिक्षक, सरकारवाला निकाय सम्पूर्णको नै चासोको विषय हो। सम्पूर्ण उहाँहरूको अस्पताल हो, न कि एउटा ग्रुपको अस्पताल होइन। त्यस कारणले गर्दाखेरि म सम्पूर्णमा क्षमा प्रार्थी पनि छु। हामीले कतै कुनै बेला गल्ती गऱ्यौँ अथवा केही कमी कमजोरी गऱ्यौँ भने तपाईँहरूलाई एकदमै सल्लाह सुझावको लागि अथवा चाहिँ प्रत्यक्ष रूपमा यसरी चाहिँ गर्ने हो, तपाईँलाई स्थान मन परेको छैन अथवा यसमा चाहिँ बजेट मन परेको छैन अथवा चाहिँ यो गर्न सकेको धारणा मन नपरेको हुनसक्छ, यसमा चाहिँ के कुरा जोडियो भने चाहिँ, के कुरा चाहिँ यसमा थप्यो भने चाहिँ होइन, कुन ठाउँमा चाहिँ गरियो भने चाहिँ एक खालको त्यसरी त एउटा चाहिँ डाटा सङ्कलन गरेर यसमा तपाईँहरूको सुझावलाई मानेर, त्यस कारणले गर्दा सुझावलाई मानेर अगाडि बढ्दाखेरि चाहिँ यो अस्पताल चाहिँ भावी दिनमा पनि कुनै पनि व्यक्तिलाई चाहिँ हानि नहुने गरी साँच्ची नै सामाजिक रूपमा परोपकारी रूपमा नै यो अस्पताल चाहिँ निर्माण गर्न सक्यो भने भोलिका दिनमा चाहिँ दक्ष जनशक्ति पनि उत्पादन हुन्छ र हामीले भने जस्तै गरी स्वास्थ्य सेवा पनि प्रवाह गर्न सकिन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि सोलुखुम्बु जिल्लामा 2080 सालभित्रमा निर्माण कार्य सकी सञ्चालनमा आउने भनेर एक खालको चाहिँ हामीले लक्ष्य लिएका छौँ र यो लक्ष्य पुरा नगर्नको लागि हामीले कुनै पनि छुट छैन जस्तो लाग्छ। 80को ठाउँमा 81 साल लाग्न सक्छ, तर सोलु कम्युनिटी अस्पताल बनेरै छोड्छ। सोलु कम्युनिटी अस्पताल बन्न सकेन भने धेरै नै धेरै डिप्रेसन हुन्छ मलाई। यति कुरा भन्न चाहन्छु। हस्, धन्यवाद। अब।